महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल स्कटल्याण्डसँग पराजित। निर्माणाधीन अरूण थर्डको भौतिक प्रगति 2/3 सकियो। निर्धारित समयमा काम नसकिएपछि 18 महिना थप्ने तयारी। इन्डिया र EU बीचको जारी व्यापार वार्तालाई निर्णायक बनाउने गरी अन्तिम छलफल हुँदै आजै सम्झौताको घोषणा गर्ने अपेक्षा। र इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा लीग लिडर आर्सेनल म्यान्चेस्टर युनाइटेडसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
महिला 2020 विश्वकप ग्लोबल छनौटमा नेपाल स्कटल्याण्डसँग पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा स्कटल्याण्डले नेपालमाथि 72 रनको जित हात पारेको हो। स्कटल्याण्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 14औं ओभरमा सबै विकेट गुमाएर 68 रन मात्र बनाउन सक्यो। हारपछि सुपर सिक्समा पुग्ने नेपालको सम्भावना समाप्त भएको छ।
राष्ट्रिय सभामा नेपाली कंग्रेस सबैभन्दा ठूलो दल बनेको छ। हिजो सार्वजनिक मत परिणाम अनुसार कंग्रेस 24 सीट सहित पहिलो दल बनेको हो। रिक्त 18 सीटका लागि भएको निर्वाचनमा एमाले सहितका दलसँग गठबन्धन गरेको कंग्रेस पहिलो दल बनेको हो। यसअघि पहिलो रहेको नेपाली कम्युनिष्ट पार्टी नेकपाले 8 सीट गुमाएर 17 सीट सहित दोस्रो स्थानमा झरेको छ। 10 सीट सहित एमाले तेस्रो स्थानमा यथावत रहन सफल भएको छ। हरेक 2 वर्षमा एक तिहाई सदस्य रिक्त रहने व्यवस्था अनुसार नेकपामा 8, एमालेका 8, जसपा र लोसपाका एक एक सदस्य तथा मनोनित एकजनाको समयावधि फागुन 20 गते सकिँदैछ। नेकपाले एक सीट पनि जोगाउन नसक्दा 25बाट 17मा खुम्चिएको हो। यसैबीच निर्वाचन आयोगले निर्वाचित उम्मेद्वारको विवरण राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाए लगत्तै उनीहरूको शपथको कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले आयोगबाट निर्वाचनको सम्पूर्ण विवरण प्राप्त भएपछि शपथको कार्यक्रम तय हुने जानकारी दिनुभयो। एकजना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरिन बाँकी नै छ। निर्वाचित सदस्यको भूमिका आगामी फागुन 21 गतेदेखि शुरू हुनेछ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्बन्धमा कुनै समस्या आए तत्काल समाधानका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आयोग परिसरमा स्थापना गरिएको सो केन्द्रले निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गर्ने बताइएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै निर्वाचन क्षेत्रमा केही समस्या आएमा तत्काल समाधान गर्न केन्द्रले काम गर्ने जानकारी दिनुभयो। मतदान केन्द्रमा समाधान हुन नसक्ने समस्या केन्द्रबाट समाधान गरिने उहाँको भनाइ छ। आयोगका सचिवको नेतृत्वमा रहने केन्द्रमा गृह मन्त्रालयका सहसचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत सदस्य रहनेछन्। केन्द्रले आवश्यक सूचना लिने, त्यसको विश्लेषण गर्ने र तत्काल आवश्यक निर्णय लिने बताइएको छ।
निर्माणाधीन अरूण थर्ड 3को भौतिक संरचना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 900 मेगावाट क्षमताको अरूण 3 जलविद्युत आयोजनाको उत्पादनतर्फको भौतिक प्रगति झण्डै 75% सम्पन्न भएको हो। लगानी बोर्ड कार्यालयका अनुसार वित्तीय प्रगति भने 74.6% छ। भारतीय सरकारी कम्पनी सतलज जलविद्युत विकास निगमको सहायक कम्पनी SJVN Arun 3 power development company SAPDCले संखुवासभामा अरूण 3 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको कुल अनुमानित लागत 144 अर्ब रूपैयाँ छ। कम्पनीले परियोजना विद्युत गृहदेखि भारतको सीतामगढीसम्म 400 केवी क्षमताको कुल 253 किलोमिटर लामो अन्तर्देशीय प्रसारण लाइन समेत सँगसँगै निर्माण गरिरहेको छ। प्रसारण लाइनतर्फको भौतिक प्रगति 58.3% र वित्तीय प्रगति 58% रहेको लगानी बोर्डले जनाएको छ। 2075 सालमा निर्माण शुरू भएको सो जलविद्युत आयोजना 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो। सो बमोजिम गत चैतमा निर्माण कार्य सकिनुपर्ने थियो, तर काम नसकेपछि कम्पनीले आयोजनाको व्यावसायिक उत्पादन मितिको समय 18 महिना थप गर्न लगानी बोर्डमा निवेदन दिइसकेको।
सकेको जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2018मा काठमाडौँमा एक कार्यक्रमका बीच परियोजनाको संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। आयोजनाबाट नेपालले 197 मेगावाट निशुल्क बिजुली पाउनेछ। आयोजनाले उत्पादन शुरू भएको 15 वर्षसम्म 7% र त्यसपछि 10 वर्ष 12% इनर्जी रोयल्टी नेपाल सरकारलाई बुझाउनु पर्नेछ। निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिने सम्झौता भएको छ। आयोजनाबाट वार्षिक 4 अर्ब 1 करोड़ 80 लाख युनिट विद्युत उत्पादन हुनेछ।
सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। तोलामा 5200 रुपियाँले बढेसँगै सुनको मूल्य इतिहासमै उच्च भएको। सुन आज 3,09,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदीको भाव पनि बढेको छ। आज चाँदी तोलाको 285 रुपियाँले बढेर 6765 रुपियाँ कायम भएको बताइएको छ।
विविध कार्यक्रम गरी आज नेपालमा पनि अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइँदैछ। सतर्कता र प्रतिबद्धता मार्फत समाजको सुरक्षा गर्दै भन्सार भन्ने नाराका साथ विश्वभर यो दिवस मनाउन लागि हो। विश्व भन्सार संगठनको स्थापना दिवसको सम्झनामा हरेक वर्ष जनवरी 26मा यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा भन्सार विभागमा आज विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा अर्थमन्त्री, भन्सार महानिर्देशक सहितका पदाधिकारीको सहभागिता रहनेछ। कार्यक्रममा भन्सार प्रशासनमा प्रविधिको प्रयोग र सुधारका बारेमा छलफल हुने बताइएको छ। दिवसका अवसरमा विराटनगर, वीरगंज र भैरहवा लगायतका प्रमुख नाकाहरूमा भन्सार एजेन्ट संघले रक्तदान तथा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरेको छ। नेपालले यस वर्ष भन्सार ऐन 2082 कार्यान्वयनमा ल्याएसँगै भन्सार प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाउने लक्ष्य लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डिया र युरोपेली संघ EU बीचको जारी व्यापार वार्तालाई निर्णायक बनाउने गरी अन्तिम छलफल हुँदैछ। सो वार्तामा EUबाट आयात गरिएका कारहरूमा इन्डियाले 110% शुल्क घटाएर 40% सम्म पुर्याउने योजना बनाएको छ। इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले EUका 27 राष्ट्रका सीमित संख्याका कारहरूमा तत्काल कर घटाउने सहमति गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। चीन र अमेरिकापछि इन्डिया कार खपत गर्ने विश्वको तेस्रो ठूलो मुलुकमा पर्दछ। यो आयात शुल्क समयसँगै 10%मा झर्ने र यसले युरोपेली कार निर्माताको लागि भारतीय बजारमा पहुँच सजिलो बनाउने अपेक्षा गरिएको छ। साथै इन्डिया र EUले आज स्वतन्त्र व्यापार सम्झौताका लागि घोषणा गर्ने अपेक्षा गरिएको छ। लामो वार्तापछि दुवै मुलुकले निशुल्क व्यापार सम्झौता गर्दै व्यापार विस्तार गर्न लागेको हो। यस सम्झौताले द्विपक्षीय व्यापार विस्तार गर्ने अपेक्षा गरिएको छ, जसले गर्दा इन्डियाका कपडा र गहना जस्ता सामानको निर्यात युरोपेली बजारमा सहज हुनेछ, जुन अगस्तको अन्तदेखि अमेरिकाले 50% ट्यारिफले प्रभावित भएको थियो।
अमेरिकामा हिम आधीले विद्युत प्रसारण गृहहरूमा क्षति पुर्याउँदा झण्डै 10 लाखभन्दा धेरै मानिस अन्धकारमा बाँच्न बाध्य भएका छन्। त्यस्तै 10,000 भन्दा धेरै उडान स्थगित भएका छन्। त्यहाँ ठूलो हिमपात, हिमवर्षा र आधी चलिरहेको छ। राष्ट्रिय मौसम सेवाले पूर्वी क्षेत्रका 2/3 इलाकामा यसको असर देखिने बताएको छ। नागरिकहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ। टेनेसी राज्यमा सबैभन्दा धेरै विद्युत कटौती भएको छ। मिसिसिपी, टेक्सास, लुसियाना लगायत क्षेत्रमा प्रभावित भएका छन्। यसअघि ओहियो उत्पादकदेखि उत्तर पूर्वमा ठूलो हिमपात हुने प्रक्षेपण गरिएको थियो। त्यस्तै तल्लो मिसिसिपी उपत्यकादेखि मध्य एटलान्टिक र दक्षिण पूर्वमा ठूलो परिमाणमा हिउँ जम्मा हुने आकलन गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा लीग लिडर आर्सनल म्यान्चेस्टर युनाइटेडसँग पराजित भएको छ। म्यान्चेस्टरले आर्सनललाई 3-2 गोल अन्तरमा पराजित गरेको हो। जितपछि म्यान्चेस्टर समग्रमा 23 खेलबाट 38 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। आर्सनल भने 50 अङ्कसहित पहिलो स्थानमा छ। हारका कारण आर्सनलले अग्रता बढाउन सकेन। म्यान्चेस्टर सिटी 46 अङ्कसहित दोस्रो र एस्टन भिल्ला तेस्रो स्थानमा छ। एस्टन भिल्लाले गए रातिको खेलमा न्यू क्यासल युनाइटेडलाई 2-0ले हराएको थियो। भिल्लाले 46 अङ्क जोडे पनि गोल भिन्नतामा सिटीभन्दा पछाडि परेको हो। अर्को खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई 3-1ले हरायो। चेल्सी 37 अङ्कसहित पाँचौं स्थानमा छ।
हवस्, नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।